आज हामी नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसले 25,000 स्यालेरीदेखि 80,000 स्यालेरी दिने गरी विभिन्न पदमा कर्मचारी खोजेको छ, जसमा एसएलसी एससी पास गरेका व्यक्तिहरूदेखि लिएर प्लस टू, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र सबै पोजिसनमा एउटै खालको स्यालेरी छैन र हुँदैन पनि। हाम्रो योग्यता र हामीले गर्ने अनुभव र हामीले पाउने पोजिसनको आधारमा स्यालेरी हुन्छ। सबैभन्दा जुनियर लेभलको पोजिसनको लागि 25,000 स्यालेरी र हायर लेभलको पोजिसनको लागि 80,000 स्यालेरी रहेको छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। सँगसँगै सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुभयो भने हामीले बनाउने प्रस्तुतिहरू हजुरहरूको मोबाइलमा पहिल्यै र छिटो पुग्नेछ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर छ। हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। र हामीले बनाएका सिभी र कभर लेटरका टेम्प्लेटहरू यहाँलाई हेर्न मन लाग्न सक्छ, त्यो चाहिँ कस्तो छ भन्ने लाग्यो भने हाम्रो वेबसाइट छ cv.digitaldhakal.com, यहाँहरू त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ र हजुरहरूले ती फर्मेटहरू हेरेर आफूलाई चाहिने सिभी कभर लेटर आफै बनाउन पनि सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी खोल्ने अर्गनाइजेसन भनेको एउटा कम्पनी हो जसले यो भनौँ न सेल्स र मार्केटिङसँग सम्बन्धित काम गर्छ र जुनियर लेभलको पोजिसनदेखि हायर लेभलको पोजिसन यो अर्गनाइजेसनलाई त्यो लेभलको क्वालिफिकेसन भएका स्टाफ्सहरू चाहिएको छ। सबैभन्दा सानो पोजिसन र ठुलो पोजिसन। एसएलसी एससी गरेका व्यक्तिहरूलाई पनि अवसर छ र मास्टर्स गरेका व्यक्तिहरूलाई पनि अवसर छ। स्यालेरी एकदमै राम्रो छ, यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। हामी यो भ्याकेन्सीको डिटेलमा छलफल गर्छौँ। त्यसका निम्ति म यहाँहरूलाई मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन चाहिँ बिडिसी फुड प्राइभेट लिमिटेड रहेको छ। यो बिडिसी फुड भनेको एउटा फुड कम्पनी हो जसले मार्केटमा आफ्नो प्रोडक्टहरूलाई सेल्स एन्ड मार्केटिङ गर्ने काम गर्छ र यसलाई विशेष गरी फुडसँग सम्बन्धित काम गर्ने हुनाले यसलाई सेल्स रिप्रेजेन्टेटिभ, सेल्स पर्सन चाहिएको छ। यो चाहिँ मिड लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 10 जना, धेरै नै छ र यो चाहिँ फुल टाइमको लागि नै रहेको छ र यो काठमाडौँ भ्यालीको लागि रहेको छ। यहाँले स्यालेरी हेर्न सक्नुहुन्छ 25,000 रहेको छ भने फेब्रुअरी 1 सम्म हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। सँगसँगै स्कुल लेभलको क्वालिफिकेसन एसएलसी एसई भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र अनि अलिकति स्किल्स चाहिँ यसमा राम्रो नै चाहिन्छ भनिएको छ। यो एमएस अफिसको स्किल्स, कम्युनिकेसन, फेसिलिटेसन, नेगोसिएसन र कस्टमरलाई सर्भिस प्रोभाइड गर्न सक्ने स्किल्स चाहिन्छ। अब जब डिस्क्रिप्सन, यो मार्केटको सबैभन्दा जुनियर लेभलको पोजिसन हो र यसले मार्केट भिजिट गर्नुपर्ने हुन्छ र आफ्ना ब्रान्डहरूलाई चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ। अब रेस्पोन्सिबिलिटी के हो त भन्दा लिड्स जेनेरेसन गर्नुपर्ने हुन्छ र लिड्ससँग चाहिँ एउटा वेल खालको रिलेसनसिप बिल्डअप गर्नुपर्ने हुन्छ। प्रोडक्टलाई जुन आफ्नो फुड प्रोडक्ट छ यो बिडिसीको, त्यसको फुड प्रोडक्टलाई मार्केटमा सेल्स गर्नका निम्ति पोटेन्सियल कस्टमर्सहरूलाई रिसर्च गर्ने र आफ्नो प्रोडक्ट सेल गर्नुपर्ने हुन्छ। मार्केटमा विभिन्न किसिमका डेमोन्स्ट्रेसन आफ्नो प्रोडक्टसँग सम्बन्धित गर्नुपर्ने हुन्छ, त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका मिटिङहरू गर्ने र सेल्स टार्गेटको जुन प्लान बनाइएको हुन्छ त्यो प्लान अनुसारलाई त्यसलाई मिट गर्नका निम्ति कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र इन्डस्ट्री अथवा आफ्नो क्लाइन्टहरूलाई डे टु डे फलोअप गर्ने, आफ्ना ब्रान्ड प्रोडक्टको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। र क्वालिफिकेसन भनेको कम्तीमा स्कुल लेभलको एजुकेसन गरेको र एक वर्ष त्यो फिल्डमा काम गरेको हुनुपर्छ। एकदम कम्युनिकेसन स्किल्स, डेटाहरू रेकर्ड गर्न सक्ने skill, negotiation skills, motivated skill र यो रिलेसनसिप बिल्डअप गर्न सक्ने स्किल्स चाहिँ अप्लाई सरी हुनुपर्छ। Why join, किन जोइन हुने त भन्दा एउटा इनोभेसन र डाइनामिक टिममा बसेर काम गर्नका निम्ति त्यो अपर्च्युनिटी प्राप्त हुन्छ। अनि स्यालेरी र बेनिफिट चाहिँ एकदमै अट्र्याक्टिभ छ भनेको छ र तपाईँको करियर ग्रोथ हुन्छ। तपाईँ सिक्दै जाँदा तपाईँको पोजिसन चाहिँ जम्प हुँदै जाने, तपाईँ माथिल्लो लेभलमा पुग्ने पनि सम्भावना हुन्छ भनेको छ। र स्यालेरी चाहिँ 25,000 रहेको छ। अन्य बेनिफिटहरू अन्य कुराहरू चाहिँ नेगोसिएसनमा गरिनेछ र अन्य कुराहरू चाहिँ अर्गनाइजेसनको पोलिसी अनुसार पनि हुनेछ भनेर भनेको छ। यो चाहिँ एउटा पोजिसन रह्यो। त्यसपछि यसमा अर्को पनि पोजिसन छ। अर्को भनेको एरिया सेल्स अफिसर चाहिएको छ। यो सिनियर लेभलको 4 जना काठमाडौँ भ्यालीकै लागि हो। स्यालेरी 40,000 यहाँ हेर्न सक्नुहुन्छ। अप्लाई गर्ने डेट चाहिँ फेब्रुअरी 1 भित्रै रहेको छ। अब क्वालिफिकेसन भनेको +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। जब डिस्क्रिप्सन के हो त भन्दा मार्केटमा आफ्नो ब्रान्डहरू, आफ्ना प्रोडक्टहरू बेच्नका निम्ति स्ट्राटेजीहरू बनाउने र त्यो बनाइएको स्ट्राटेजी अनुसार आफ्नो टार्गेटलाई चाहिँ मिट गर्नुपर्ने हुन्छ। क्लाइन्टहरूसँग रिलेसनसिप एकदमै वेल खालको बिल्डअप गर्नुपर्ने हुन्छ र न्यू बिजनेसको अपर्च्युनिटी मार्केटमा के छ भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। मार्केट रिसर्च गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। मोनिटरिङ र इभ्यालुएसनका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र आफ्नो टिमलाई आफ्नो रिपोर्टिङहरू गर्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र यो कस्टमर्सहरूबाट आएका प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। क्वालिफिकेसन भनेको +2 लेभलको क्वालिफिकेसन र कम्तीमा 5 वर्ष चाहिँ, कम्तीमा 2 वर्ष र 2 देखि 5 वर्ष यो मार्केटिङ फिल्डमा काम गरेको हुनुपर्छ। कम्युनिकेसन स्किल्स, नेगोसिएसन स्किल्स राम्रो हुनुपर्छ भनिएको छ। अब किन जोइन हुने भन्दा माथि नै भनिएको छ, त्यही कुरा कन्टिन्यू गरिएको छ। स्यालेरी 40,000 रहेको छ। अन्य कुराहरू कम्पनीको नियम पोलिसी अनुसार हुनेछ र फर्दर छलफल गरिनेछ भनेर पनि भनेको छ। अर्को पनि पोजिसन छ, त्यो भनेको अकाउन्टेन्ट चाहिएको छ। यो एकजना फुल टाइम काठमाडौँको लागि, स्यालेरी 25,000 देखि 30,000 रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो ग्रेजुएट गरेको व्यक्तिहरूले, ब्याचलर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। अब अकाउन्टेन्टले भनेको फाइनेन्सियल रेकर्डहरू, सेल्स पर्चेस र त्यसको लेजरहरू तयार गर्नुपर्ने हुन्छ। जुन पेबलहरू, रिसिभेबल अमाउन्टहरू हुन्छ त्यसले चाहिँ टाइमली म्यानेज गर्ने, हेर्ने, कलेक्सन गर्ने, भ्याट ट्याक्स टिडिएसहरूको कामहरू गर्नुपर्ने हुन्छ। अनि कोलाबोरेसन कम्युनिकेसन गर्ने र आफूले गरेको कामको रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अब ब्याचलर्स गरेको हुनुपर्छ अकाउन्टिङ फाइनेन्समा अप्लाई गर्नलाई, 3 वर्ष चाहिँ फाइनेन्स सेक्टरमा काम गरेको हुनुपर्छ। वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको बारेमा नलेज हुनुपर्छ, टेली माइक्रोसफ्टको बारेमा नलेज हुनुपर्छ भनिएको छ। एकदमै एनालाइटिकल स्किल्स र प्रब्लम सल्भ गर्न सक्ने स्किल्स हुनुपर्छ। मल्टिपल टास्कहरू ह्यान्डल गर्न सक्ने, एउटा भनौँ न डेडलाइनमा मिट गरेर काम गर्न सक्ने हुनुपर्छ भनिएको छ। र अन्य कुराहरू यथावत छ जुन हामीले माथि नै छलफल गरिसकेका छौँ। त्यसपछि अर्को पोजिसन भनेको एरिया सेल्स म्यानेजर चाहिएको छ एकजना, यो पनि काठमाडौँको लागि नै हो। यो सिनियर लेभलको पोजिसन हो। स्यालेरी 80,000 रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र मोर देन 10 इयर्सको चाहिँ एक्सपिरियन्स हुनुपर्छ भनेको छ यसमा, किन भन्दा हाई लेभलको पोजिसन हो। अब एरिया सेल्स म्यानेजरले आफ्नो अर्गनाइजेसनको प्रोडक्ट वा सेल्स गर्नका निम्ति स्ट्राटेजीहरू बनाउने अनि त्यो प्लान अनुसारको कामहरू एक्जिक्युट गर्नुपर्ने हुन्छ। अनि हरेकसँग स्टाफदेखि लिएर क्लाइन्टहरूसँग सबैसँग एकदमै वेल खालको रिलेसनसिप बिल्डअप गर्ने, मोनिटरिङ एनालाइसिस र मार्केटको ट्रेन्ड कता छ भनेर त्यसले एनालाइसिस गर्न सक्ने स्किल्स अथवा त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र स्टाफहरूलाई हेर्ने, भनौँ न सेल्स टिमलाई मोनिटरिङ गर्ने गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई बिजनेस स्टडी अथवा मार्केटिङमा चाहिँ नि मास्टर्स गरेको र 10 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। लिडरसिप, टिम म्यानेजमेन्टको skills, excellent communication facilitation skills, analytical skills हुनुपर्छ भनिएको छ। अब किन जोइन हुने र के के कुराहरू छ भनेर माथि नै सबैको एउटै छ, यहाँले हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र हाम्रो यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको नम्बर 2 मा चाहिँ त्यो भिडियो छ, त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि तपाईँले जुन भ्याकेन्सीमा अप्लाई गर्ने हो त्यो भ्याकेन्सीको लिङ्क खोल्नु होला। यो लिङ्क चाहिँ हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 1 मा हुन्छ है। त्यसपछि लिङ्क खोलिसके पछाडि यहाँ तलपट्टि आउँदा अप्लाई now भनेको बटन देख्नु भएको छ, त्यसमा टच गर्नु होला। त्यसपछि हजुरहरूले मेरो जबमा प्रोफाइल बनाउँदा जुन एउटा युजर पासवर्ड राख्नु भएको हुन्छ त्यो राखेर यसलाई चाहिँ लगइन गर्नु होला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ, जसमा तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ र राइट ह्यान्ड साइडमा तपाईँको कम्पनीको डिटेल देखिन्छ। त्यस्तो यो चाहिँ मेरो प्रोफाइल हो भने कम्पनीको प्रोफाइल हो, मसँग भएको स्किल्स यस्तो छ, कम्पनीले खोजेको स्किल्स यस्तो छ। सबै कुराहरूलाई हेरिसके पछाडि हामी तल आउँछौँ। यहाँ सेन्ड एप्लिकेसन भनेर लेखेको बटन देख्नुहुन्छ अनि यहाँ यसमा टच गर्नुभयो भने हाम्रो फर्म चाहिँ सबमिट हुन्छ अथवा एप्लिकेसन सबमिट हुन्छ र यहाँ सक्सेसफुल्ली your application भनेर एउटा नोटिस देखाउँछ र तपाईँको इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। र यदि हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ, अर्गनाइजेसनले हामीलाई सर्टलिस्ट गर्यो भने रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि हामीलाई फोन आउँछ अथवा इमेल आउँछ। त्यसपछि हामी जान्छौँ, रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ। रिटर्न इक्जाम र इन्टरभ्यू राम्रो गऱ्यौँ भने जब पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो यहाँलाई कस्तो लाग्यो, ठिक लाग्यो भने 1 लेख्नुहोला कमेन्ट बक्समा, यदि लागेन भने चाहिँ 0 लेख्नुहोला भन्दै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।